बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको आजको यो श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँहरूले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानीका लागि उपस्थित भइसकेको छु। आज मसँग कुराकानी गर्नका लागि नेपालको काठमाडौँबाट सिधा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। मेरो कार्यक्रमहरूमा प्राय उहाँसँग कुराकानी गर्ने गरिरहेको छु। नेपालको एकजना परिचित वक्ता पनि हुनुहुन्छ, उहाँ कानुनका ज्ञाता पनि हुनुहुन्छ। अहिलेको नेपालको सान्दर्भिक विषयवस्तुलाई, राजनीतिक विषयवस्तुलाई पटक पटक उहाँले चाहिँ निहालिरहनु भएको छ नजिकबाट। यसै विषयवस्तुमा कुराकानी गर्नका लागि नेपालको वर्तमान राजनीतिक परिवेशको विशेष गरी कानुनी पाटोलाई मा रहेर कुराकानी गर्नका लागि मसँग उपस्थित हुनुहुन्छ आजका मेरा अतिथि प्राध्यापक डाक्टर गान्धी पण्डित, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँ धेरै लामो समय अमेरिका बसेर पनि नेपाल फर्किनु भएको र डाक्टर पण्डितलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। या हार्दिक स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते विनयजी,
आराम हुनुहुन्छ नि?
एकदम सन्चै छु।
आज कति व्यस्त हुनुहुन्छ, नेपालको बिहानैको समयमा कुराकानीको लागि मलाई समय दिनुभएको छ। सुरुमै यहाँलाई समयका लागि हार्दिक आभार पनि व्यक्त गर्छु। नेपालको अहिलेको बिहानको मौसम कस्तो छ, त्यहाँबाट सुरु गरौँ।
अहिले सर्वप्रथम तपाईँले मलाई यो कार्यक्रममा बोलाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु र तपाईँका श्रोतासित यसरी गाँसिन र जोडिन पाउनु मेरो लागि पनि सौभाग्य नै हो। जहाँ तक मेरो व्यस्तता कुरा छ, अब वकालत व्यवसाय गरेको हुनाले अब दुई तिनवटा मुद्दा पनि छन् अनि सर्वोच्च उच्च अदालतमा, त्यहाँ त्यसको लागि पनि तयारी गर्नै पर्यो।
हजुर,
त्यसै हुनाले केही व्यस्तता छु, त्यही पनि यस्ता विषयहरूमा व्यस्ततालाई चाहिँ समय टाइम म्यानेजमेन्ट भन्छ, त्यो गरेर तपाईँको कार्यक्रममा म उपस्थित भएको हुँ। जहाँ तक आजको चाहिँ वेदरको कुरा गर्नुहुन्छ भने पानी सिमसिम पानी परिरहेको छ र रमाइलो पनि छ। जहाँ गर्मी भइरहेको थियो, अहिले आज पानी परेको हुनाले शीतलको एउटा शीतलपन पनि फिल भइरहेको छ।
एकदमै यो शीतलतामा प्राकृतिक रूपमा प्रदान गरिरहेको छ भने राजनीतिक रूपमा अलिकति सरगर्मी सुरु भएको छ, गरम तातो बहस चलिरहेको हामीले पाएका छौँ। किनभने हिजै मात्रै नेपालमा नेपाल सरकारका तर्फबाट राष्ट्रपतिज्यूले सरकारको कार्यक्रम तथा नीति तथा कार्यक्रम संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको छ। अब यसले पक्कै पनि एउटा नयाँ बहस निम्त्याएको छ। हामी त्यसैको बारेमा रहेर आज कुराकानी गर्छौँ। अब यो सरकारको नीति तथा कार्यक्रम जुन प्रस्तुत भएको छ हिजो, यसलाई यहाँले कसरी लिनुभएको छ?
सर्वप्रथम त म यो बढी यो राजनीतिक कानुनी भन्दा पनि यो आर्थिक र यो चाहिँ विकासको सन्दर्भमा लिएर यो बजेट आएको छ।
हजुर।
त्यस सन्दर्भमा म एज ए कानुनको विद्यार्थी भएको नाताले मेरो विश्लेषणका दायरा अलि सीमितै हुन्छन् यस विषयमा। तैपनि एउटा कुरा के हो भने अहिले परिवर्तन र सुशासनको आकाङ्क्षा र चाहना लिएर जो भाद्र 23 र 24 को आन्दोलनपछि भएको परिवर्तनबाट निर्वाचित सरकारले जुन एउटा चाहिँ दुई तिहाई बहुमत प्राप्त गरेको छ, यो केवल यो पुरानो नीति र कार्यक्रम मात्रै होइन, सरकारले पेस गरेको नीति र कार्यक्रमले भोलि यो सरकारले कस्तो रूपबाट अगाडि बढ्दैछ र दुई तिहाईको बहुमत पाएको युवा पुस्ताको चाहिँ प्रतिनिधित्व गर्ने र चाहिँ सुशासन र भ्रष्टाचारको अन्तको लागि एउटा चाहिँ ठुलो आवाज लिएको र त्यसमा पनि सबभन्दा ठुलो नेपालको इतिहासमा सबभन्दा पहिलोपल्ट 35 वर्ष उमेर भएको एकदम युवा व्यक्ति प्रधानमन्त्री हुनुभएको छ। त्यसैले धेरै मान्छे चाखो र चाहिँ यो चाहिँ का साथ यो बजेटलाई हेरिरहेको छ। नीति र कार्यक्रम हुन त विनयजी, नीति र कार्यक्रम भनेको त एउटा खाका हो। भोलि आउने बजेटमा के के कुरामा सम्बोधन गरिन्छ भन्ने कुराको एउटा चाहिँ एउटा एरिया हो र त्यसलाई हिजो पेस भयो र अब केही दिनमा छलफल भएर त्यो नीति र कार्यक्रम पारित संसदबाट पारित भएपछि त्यसमा नै केन्द्रीकृत भएर बजेट आउने हो। त्यसैले यसलाई हामी एउटा चाहिँ बडो जिज्ञासा, चासो र केही हुन्छ भन्ने धाराहरूबाट हेरेका छन्। अहिले नै सबै धेरैले धेरै विरोध गरिसकेको अवस्था पनि छैन।
होइन, पक्कै पनि बजेट महत्त्वपूर्ण कुरा हो, तर त्यो बजेट कसरी आउँछ भन्ने, त्यो बजेटले के नीति र कार्यक्रम तय गर्छ भन्ने कुरा यो कार्यक्रमबाट चाहिँ प्रस्तुत हुन्छ। यिनै कार्यक्रममा आधारित रहेर बजेट आउने हो। त्यसले गर्दा जुन किसिमको एउटा नेपाली जनतामा उत्साह र भरोसाका साथ यो झन्डै दुई तिहाई बहुमत दिएर यो सरकार ल्याएर निर्वाचित भएको छ, बनेको छ, यो नीति र कार्यक्रम हेर्दाखेरि त्यो किसिमको उत्साह देखिएको छ, तपाईँलाई त्यो लाग्छ?
यसले सबभन्दा ठुलो कुरा के छ भने अहिलेसम्म शिथिल भएको अर्थतन्त्र, जुन अहिलेको अर्थतन्त्र हाम्रो चाहिँ 2%देखि 3%सम्मभन्दा बढी ग्रोथ विकास हुन सकेको छैन। अहिले एउटा चाहिँ एकदम उत्साही रूपबाट 7% वृद्धि दर कायम गर्न खोजेको छ। 7% ग्रोथ रेट भनेको च्यालेन्जिङ हो। अर्को यसले के छ भने यो प्राप्त गरेर 7% वृद्धि दर गर्नको लागि सुशासन र भ्रष्टाचार, सुशासनको स्थापना, भ्रष्टाचारको अन्त र सार्वजनिक सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउने लक्ष्य लिएको छ। यसले डिजिटलाइजेसनको लागि पनि लगानी गर्न खोजिरहेको छ। अब विधि र पद्धति विधिलाई लिन खोजेको डिजिटल विधि पद्धतिलाई लिनुपर्छ भनेको छ। यसले विदेशी लगानीलाई प्रमोट गर्न खोजेको छ। एनआरएनलाई कसलाई पनि बाहिर बसेका मान्छेले पनि यहाँ लगानी बढाउँ भनेर उनीहरूलाई कानुन र नियम र विधि के गर्दाखेरि विदेशमा भएका नेपाली मूल नेपाललाई माया गर्ने एनआरएन नेपालीलाई कसरी सहज ढङ्गहरूबाट उनका पुँजी र साधनलाई परिचालन गर्ने भन्ने कुरामा ध्यान दिएको छ। साथसाथै सुकुम्बासीका समस्याहरू भए, सहकारीका समस्याहरू भए, यी यावत कुरालाई चाहिँ र चाहिँ व्यवस्थित बसोबासको कुरालाई लिएर पनि यिनीहरूले चाहिँ राखेका छन्। यो अलिकति हुन त धेरै त्यति धेरै नौलो त देखिँदैन, नौलो हुनु पनि जरुरी पनि छैन, नौलो मात्र ल्याएर होइन। अबको सबैको ध्यान के छ भने जति यो नीति र कार्यक्रममा राखिएका छन् त्यसलाई सम्भव भएसम्म कसरी कार्यान्वयन अहिले आज हाम्रो पछि ठुलो चुनौती छ नि कार्यान्वयन र त्यसलाई अहिले नबढाउने नै हो। हिजो पनि मिठा मिठाहरू कुरा सपना त बाँडिएकै हो नि, मान्छे धेरैचोटि झुकिएकै पनि हो नि। अब जनतालाई के विश्वास छ भने यो दुईटै बहुमत सरकार बालेन सरकारको एउटा एक दृष्टि विकास निर्माण सुशासन र भ्रष्टाचारको अन्तर्गत एक केन्द्रित भएर जुन काम गरिरहेको छ, मलाई लाग्छ अब यो नीति र कार्यक्रमलाई सही तरिकाबाट अगाडि बढाउँछन्। तर एउटा महत्त्वपूर्ण चुनौती के छ भने जे जति हामी चाहना राखे पनि हाम्रा स्रोत र साधन एकदम कमी छ।
हजुर।
स्रोत र साधन भनेको हाम्रो उद्योग धन्दाबाट धेरै पैसा आउने अवस्था छैन, धेरै रोजगारी सिर्जना हुन सकेको छैन। त्यो आन्तरिक स्रोतलाई परिचालन गरेर कर र चाहिँ भन्सारबाट उठाएको पैसाले हाम्रो दैनिकी खर्च पनि ल्याउन सक्दैन। हामीले लिने भनेको आधार भनेको के अनुदान के ऋण। अहिलेको विश्वमा अनुदान धेरै कम, हामीले चाहिँ सही सहुलियतपूर्ण ऋण लिनुपर्छ। बरु सरकारले एउटा राम्रो कुरा के गर्यो भने ऋण त हिजो हामीले लिएका हौँ, आज पनि हामीले ऋण लिनै पर्छ विदेशी दातृ संस्थासित, तर हामी यस्तो यो राष्ट्रिय प्राथमिकता चाहिँ परियोजना चाहिँ आइडेन्टिफाई चयन गर्ने र त्यस्तो परियोजना चयन गर्ने जसले तुरन्त जनताले राहत या बेनिफिट दिन सकोस्, यो राम्रो पक्ष हो। हिजो पनि भनेका छन्। त्यसैले अब लिएका ऋण एक त हाम्रो 48% पुग्यो, कुल ग्राहकको 48% नै विदेशी ऋण हाम्रो चाहिँ टाउकोमा बसिसकेको छ। यो एकदम खतराको चिन्ह हो। त्यही पनि ऋणै नलिकन पनि भएन, तर अब ऋण चाहिँ गुण र दोषको आधारमा हेरेर कुन परियोजनाले तुरन्त जनतालाई राहत दिन्छ, जसले रोजगारी सिर्जना गर्छ, जसले राजस्व वृद्धि गर्न सक्छ, त्यस्ता कुराहरूमा गर्ने। र चाहिँ बिजुली र चाहिँ लाइक विकासलाई चाहिँ बिजुलीहरू ट्रान्समिसन लाइनको विकास गऱ्यौँ भने हामीले हाम्रो देशको विद्युत अरू देशमा पनि बेच्न सकिन्छ। अनि सबै देश नेपाल अधिराज्यभरि बाटोघाटो इन्फ्रास्ट्रक्चरमा गरिन्छन्। धेरै अब राम्रा पक्ष पनि छन्, तर अब अहिले नै राम्रो भनेर ढुक्क पर्ने अवस्था छैन। यो कार्यान्वयन गर्न र ती नीति तथा कार्यक्रममा तोकिएका विषयवस्तुलाई कार्यान्वयन गर्न यो हामीसित भएको स्रोत र साधनलाई कसरी परिचालन गरिन्छ, कहाँ कति बजेट दिन्छ त्यो पनि इम्पोर्टेन्ट छ। साथसाथै त्यो दिएको यी सबै बजेटलाई न्यायपूर्ण वितरण पनि हुनु पर्यो। हाइड्रो भनेर भयो भने बजेट हाइड्रो मात्रै राखिदिने, इन्फ्रास्ट्रक्चर मात्रै दिने या स्वास्थ्य मात्रै दिने, धेरै कुरा छन्।
हो।
त्यसलाई न्यायपूर्ण वितरण कसरी गर्छ, चुनौती धेरै छन्। जति हाम्रो आकाङ्क्षा र चाहना राखेका छौँ त्योभन्दा बढी चुनौती छन्।
हो।
अहिलेको अर्थमन्त्रीलाई त्यति सहज चाहिँ छैन, त्यो कुरा हामीले भन्नै पर्छ।
होइन, एकदमै यो अहिलेको सरकारले ल्याएको नीति तथा कार्यक्रम पनि हिजोकै सरकारहरूले जस्तै ल्याएका हुन्, अलिकति रङ रोकेर रङ रोकन गरेर नयाँ बनाएको मात्रै हो भनेर विपक्षीहरूले भनिरहेको अवस्थामा तपाईँले पनि जुन उत्साह देखिएको छैन, तर पनि कार्यान्वयन कसरी जान्छ र यो भोलि यसको कार्यान्वयनको पाटोमा जो बजेट कसरी निर्धारण हुन्छ भन्ने चाहिँ मुख्य कुरा पक्कै पनि रहन्छ, हामी त्यसलाई आशा गर्न सक्छौँ। तर यति भन्दा भन्दै पनि अब तपाईँ पनि प्रवासमा बसेर फर्काउनु भएको र प्रवासीहरूसँग एक किसिमको सम्बन्ध भइरहेको छ र यो अहिलेको नीति तथा कार्यक्रममै उल्लेख गरिएको छ कि यो विदेशीका नेपालीहरूलाई नेपाल फिर्ता ल्याउने जुन कार्यक्रमलाई यसले कार्यक्रममै राखेको छ र यसले रिभर्स प्रवासन कार्यक्रम नाम दिएको छ। अब यो रिभर्स प्रवासन यो अहिलेको नीति तथा कार्यक्रमलाई हेरेर र नेपालको अहिलेको परिवेशलाई हेरेर कसरी कार्यान्वयन होला जस्तो लाग्छ यहाँलाई?
के रहेछ भने भर्खर यो सरकार चैत के फागुन 21 गते निर्वाचित भएर भर्खर बामे सर्दैछ। रिभर्स प्रवासन एकदम राम्रो हो। रिभर्स प्रवासनका धेरै कुराहरू छन्, त्यसमा विदेशमा बसेका व्यक्तिहरू किन अब विदेशमा बस्छौ, हामी राम्रो वातावरण गर्छौँ, तिम्रो योग्यता र क्षमता देखाएर यो देशको विकास निर्माणमा लाग र तिमीलाई के दिनुपर्छ त्यसका लागि पोलिसी रोजगारीका कुराहरू हामी गर्छौँ भन्ने एउटा कुरा हो। यसको एउटा चाहिँ अर्को चाहिँ के भन्छ भने रिभर्स हेलो
रिभर्स आप्रवासन, हजुर
हो रिभर्स प्रवासन। अर्को चाहिँ पछि के भने लगानी कसरी गर्ने, लगानी कसरी गर्ने, उनीहरूलाई लगानीको वातावरण के नआउन्, यी यावत कुरा छन्।
हो,
तर तपाईँले भनेको सही कुरा, यो कतिको कार्य प्रभावकारी हुन्छ भने भर्खर नीतिमा राखेको छ, त्यसपछि यसलाई अब छलफल गर्दै लानुपर्छ। त्यसमा सरकारले मात्रै गर्दैन होइन, हामी पनि कसरी आउन सक्छौँ भने तपाईँहरू प्रवासनमा बसेका या बाहिर बसेका व्यक्तिले सुझाव दिने, सरकारले पनि सुझाव लिने।
हजुर हजुर
तर एउटा पक्ष चाहिँ तपाईँ के म चाहिँ सकारात्मक रूपबाट लिन्छु भने अहिलेको जेनजी आन्दोलनबाट आएको दुई तिहाई बहुमत प्राप्त गरेको
हजुर
यो सरकारले चाहिँ के भने बाहिर बसेका चाहिँ यो प्रवासमा बसेका नेपालीहरूको सहयोगलाई चाहिँ कहिल्यै बिर्सिनु हुँदैन। किनभने उनीहरूले दुई तिहाई बहुमत ल्याउनुमा विदेशमा बसेका रोजगारी गरेका नेपाली नागरिकले पनि आफ्ना घर परिवार भनेर ल है नयाँ परिवर्तनलाई भोट दियो भन्ने कतिपय विदेशबाट निर्वाचन टाइममा यही आएको हुनाले त्यो गुण र त्यो गरेको सहयोगलाई चाहिँ यो सरकारले एकदम भित्रसित आत्मसात गरेको छ। मलाई लाग्छ यो रिभर्स प्रवासन र त्यति मात्रै होइन, अहिले चाहिँ नन रेसिडेन्ट नेपाली लमा पनि सुधारहरू गर्नुपर्छ। हिजोको एउटा केही ड्राफ्ट आएको भन्ने मैले सुनेको छु, जसमा 50% नै आफ्नो पैतृक सम्पत्तिको ट्याक्स तिरेपछि मात्रै लिन पाउँछ भन्ने छ, त्यसमा धेरैको विरोध भएको छ।
हो।
त्यो कानुनमा पनि अब यो नयाँ रिभिजिट गर्दैछ यो सरकारले। मलाई लाग्छ, मलाई केही समय अगाडि यही परराष्ट्र मन्त्री नियुक्त हुनुभन्दा अगाडि शिशिर खनालजी जब सांसदहरू निर्वाचन भएको थियो, उहाँसित कुरा गर्दा चाहिँ तपाईँ गान्धीजी, तपाईँ र बाहिर बसेका साथीहरूले चाहिँ केही सुझाव है यो एनआरएनको विषयमा केही कानुन नीतिमा निर्णय गर्दाखेरि हामीले सहयोग मागेको बेलामा सहयोग दिनलाई त तत्पर हुनुहोस् है भनेर उहाँले भन्नुभएको थियो। कानुनी कुरामा पनि भन्नुभएको थियो, मैले हुन्छ भनेको थिएँ। यसले के देखाउँछ भने अहिले सरकार तपाईँहरूपछि असाध्यै सकारात्मक दृष्टिकोण राख्दछ र यसले केही न केही होला भन्ने आशा छ। अहिले नै भनेर आज नै भोलि होला भन्ने म विश्वास त गर्दिनँ, किन समय लाग्छ, तर उनीहरूको चाहिँ के नीति र कार्यक्रममा त्यो पनि ल्याइएको छ।
तपाईँले त्यति भन्दा भन्दै पनि यस अगाडि आएको ड्राफ्टलाई हेर्दाखेरि त्यो ड्राफ्ट चाहिँ विदेशमा रहेका गैर आवासीय नेपालीहरूको पक्षमा पक्कै पनि देखिएको छैन। मलाई लाग्छ अब त्यो ड्राफ्टलाई मात्रै हेर्ने हो भने हिजोको सरकारभन्दा झन् यो एउटा पछाडिबाट हिँड्न खोजेको हो कि भन्ने आभास भइरहेको छ। मलाई लाग्छ तपाईँहरू जस्ताको एउटा चाहिँ सुझावबाट पनि ती कुराहरूलाई परिमार्जन गरेर पक्कै पनि जुन एउटा विदेशमा प्रवासमा भएका नेपालीहरूबाट आर्थिक सङ्कलन गरेर अगाडि बढ्ने भनेर जुन एउटा कार्यक्रममा राखिएको छ, त्यसका लागि त्यो हक अधिकारहरू दिने कुरामा पनि यो सरकार पछि नपरोस् भन्ने हामी पनि शुभेच्छा व्यक्त गर्छौँ।
तपाईँले एउटा कुरा भनिहालौँ है, बाइदियो है, यो सरकारले ल्याएको चाहिँ होइन, विगतको सरकारले ल्याएको कुरालाई मात्रै रहेको, यसले आफैले निर्माण गरेर गर्न खोजेको होइन, यसमा परिमार्जन हुनसक्छ।
हजुर हजुर
अब उहाँहरू छलफल गर्दै हुन्छ। त्यसैले यो सरकारले ल्यायो, यो चाहिँ नकारात्मक छ, यो चाहिँ छ, हामी निराश छौँ भन्ने अवस्था चाहिँ रहेन।
हो
किनभने यो सरकारको हातमा भर्खर आएको सरकार छ, 1-1.5 महिना भयो, अरू अरूले दिएको चाहिँ दिए हुनाले यसलाई हेर्न सकिन्छ, यसलाई परिमार्जन होला र त्यसको लागि हामीले केही जोड पनि दिनुपर्ने छ, त्यसमा हामी लागौँला, के भयो भने।
हजुर। हजुर, अब तपाईँको मर्निङ सोज the days पनि भन्छन् र नीति कार्यक्रमहरू प्रस्तुत गरिरहँदाखेरि अनि भर्खर सरकार बनेको लगभग 30 दिन नागेको छ, यी सबै परिप्रेक्ष्यलाई हेर्दाखेरि यो सरकारका गतिविधिहरू एकपछि अर्को हास्यास्पद, एकपछि अर्को चटकेपन देखिँदै गएको आभास पनि भइरहेको छ। जस्तो हिजै मात्रै संसदमा राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि प्रधानमन्त्री नै बिचमा उठेर हिँडिदिनु भएको र प्रधानमन्त्रीको एउटा औपचारिक कार्यक्रममा उहाँ जुन रूपमा प्रस्तुत हुनुभयो, उहाँको पोसाकहरूलाई लिएर पनि एउटा खिसीटिउरी गरेको र एउटा कम्तीमा हाम्रो संस्कार देखाउनुपर्छ, प्रधानमन्त्रीले जुन एउटा कुरा देखाउनु पर्यो त्यो नै भएन भनेर आज आभास पनि उठिरहेको छ, विपक्षीहरूले प्रहार गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
मलाई पनि लाग्छ वास्तवमा नीति र कार्यक्रम सरकारले प्रस्तुत गर्यो भनेको अहिलेको बालेन सरकार नै हो नि त। बालेन प्रधानमन्त्रीले आफूले राखेको हो, उसले आम संसदमा संवैधानिक कार्यक्रम संवैधानिक परिवेश अनुसार प्रस्तुत भइसकेपछि आफूले प्रस्तुत गरेको बजेटको बारेमा त्यहाँ बसेर अपनत्व लिनु त जिम्मेवारी हो नि त। त्यो त्यहाँ बस्नु भनेको मात्रै सुन्नु मात्रै टाइम वेस्ट मात्रै होइन, भला टाइम पनि वेस्ट, 3-4 घन्टा चाहिँ काम गर्छु भन्ने मान्छेलाई टाइम वेस्ट होला, तर त्यहाँ बसेर अपनत्व गर्नु पनि यसमा केही कमजोरी चुकेकै हो बालेन सरकारको प्रधानमन्त्रीले।
हो।
विरोध पनि भएको छ, विरोध पनि हुनुपर्छ। तर यति भन्दै गर्दाखेरि ठिकै छ, उसले गलत गर्यो, हामी कहाँनिर हुनु कुरा भइसक्यो, बसेको छ। तर यदि यो भएको नादानीपन या गल्तीलाई उसले भविष्यमा गर्ने कामबाट त्यसलाई डेलिभरीबाट चाहिँ जस्टिफाई गरिदियो भने अनि मान्छे चाहिँ हुन्छ। डेलिभरी पनि नदिने, पद्धतिलाई पनि फलो नगर्ने, आफूले जे भने त्यही गरेर भोलि चाहिँ केही किसिमको जनतालाई चाहिँ राहत, जनताको हित र भलाइको लागि केही काम अगाडि बढेन भने निश्चय नै यस प्रकारका ठुलो विरोध हुन्छ। तर यति भन्दै गर्दाखेरि आज नै हो एउटा चाहिँ मर्यादा एउटा चिज गरेन, त्यो गर्नु हुन्थेन, उसले लुगा लाउँदा पनि लायो। अब यसमा के रहेछ भने अहिलेको युवा, हामी एकातिर चाहिँ युवा भन्ने, 35 वर्ष पुग्यो भन्ने, तर हामी त्यो युवाले हाम्रो परिपाटी त्यही अनुसार नै हिजोकै चाहिँ के अरे चाहिँ श्राद्ध गर्दाखेरि चाहिँ बिरालो चाहिँ थुल्नै पर्ने भन्ने सोच छ नि, गरिरहेको छ किन गर्ने भन्ने पनि सोच राख्नु भएन। कहीँ भोलिका दिनमा यो पनि एउटा नयाँ अहिलेका हाम्रा तपाईँका छोरा छोरीहरू हेर्नुहोस् त, तपाईँहरू हामीले सोच्यो भने धेरै फरक छ काम गर्ने। बाउ हामी बाउ आमालाई बिहान खुट्टा धुन जान्थ्यौँ, अहिले हाई पापा भन्छन् कि सोच्ने मान्छेले के हो यस्तो भन्छन्। यी नयाँ सोच हामीले के भने नयाँ युवाको तर्फबाट हामी पुरानो ढाँचा सोच भएका व्यक्तिले हेर्ने होइन। यति भन्दै गरे मर्यादा हैसियत र एउटा चाहिँ चिजलाई चाहिँ ख्याल राख्नैपर्छ। धेरै के होला यो पनि एउटा सबैले विश्लेषण गरेकै विषय हुन् नि।
हजुर, किनभने यो तपाईँको सरकारको 100 दिन पनि कटेको छैन, भर्खरै 30 दिन नाघेको बेलामा पनि यति धेरै टिका टिप्पणीहरू सुरु हुनु आफैमा पक्कै पनि राम्रो होइन। यति धेरै जनताले एक किसिमको अपेक्षा यो सरकारबाट गरेको छ डे वानबाट, भनेपछि तिनै जनताले नै फेरि चाहिँ तपाईँको टिका टिप्पणी गर्न थाल्नु त सरकारका लागि राम्रो होइन नि।
होइन, यसलाई नराम्रो नभन्नु, म त के भने यो टिक्का टिप्पणीलाई हामी सकारात्मक रूपमा लियौँ, किनभने यो दुई चाहिँ बहुमत प्राप्त गरेको सरकार हो, यसलाई पूर्ण अधिकार छ धेरै कामहरू गर्न।
हजुर।
तर यो पूर्ण सरकार अधिकार प्राप्त सरकार मात्तिन पात्तिन पनि सक्छ नि, ए मलाई जे पनि छ मैले चाहेको जे पनि गर्छु भनेर दिमागमा पर्न थाल्यो र जनताले उसलाई समर्थन गरी जनताले होसियारी र खबरदारी गरिदियो भने त राम्रै हो नि त।
हो।
कहिलेकाहीँ जस्तो भनौँ अहिले हिजो बालेन शाहजीले सट्ट उठेर हिँड्नुभयो, किन कारण उनलाई खबरदारी गरियो, तिनले ए यसो गर्नु हुँदैन भने उनलाई पनि ज्ञान होला। त्यसैले सकारात्मक चाहिँ खबरदारी चाहिँ विरोध गर्नु पनि हाम्रो, किन यो प्रजातन्त्रको राम्रो पक्ष भनेको यही हो नि, जति बहुमत पक्ष भने प्रतिपक्षले चाहिँ एउटा सकारात्मक विरोध गर्नुपर्छ, तर त्यो सकारात्मक हुनु पर्यो, विरोधको लागि विरोध होइन।
हजुर।
त्यसैले यो विरोध आफैमै खराब चाहिँ होइन भन्ने हामी लिनुपर्छ।
हजुर।
त्यो अर्थले बुझ्यो भने यो सरकार सही बाटोमा जाला भन्ने अपेक्षा गर्ने हो।
होइन, एकदमै हामीले किन यो कुरा भनिरहेका छौँ भने यति ठुलो अपेक्षा गरेको सरकारबाट 30 दिनको दिनमा यसरी टिका टिप्पणी गर्ने काम पनि नहुनु पर्थ्यो। पक्कै पनि भोलि जनताहरूले चाहिँ औँला ठडाउनेछन्, उहाँहरूलाई सुसूचित गराउनेछन्, तर यो सुरुवात नहुनु पर्थ्यो यति चाँडै भन्ने हाम्रो अपेक्षा चाहिँ हो। तर मलाई लाग्छ भोलि यो कुरा सुनेर अब भोलिका दिनमा आगामी दिनमा सच्याएर पक्कै पनि अगाडि आउँ, यो सरकार अगाडि बढ्ला भन्ने हामी अपेक्षा गरौँ। अब यो नीति तथा कार्यक्रमको बारेमा अहिलेलाई हामी यतिकै यो कुरालाई राखेर अन्य विषयमा प्रवेश गर्न चाहेँ। जस्तो तपाईँ वरिष्ठ कानुनीविद पनि हुनुहुन्छ, 2 दिन अगाडि मात्रै एउटा ठुलो रस्साकसीका साथ सरकारले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गरेको छ र अहिलेसम्म चलिरहेको परम्परालाई मिचेर यो सरकारले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्यो।
भनेर जुन किसिमको अहिले चाहिँ व्यापक भइरहेको छ, यसलाई पनि तपाईँले जस्तो कसरी हेर्नु भएको छ? किनभने परम्परा पनि मिचिएको छ, सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशले पनि आफ्नो भावना त्यसपछि भावना व्यक्त गरिसक्नु भएको छ, पूर्व प्रधानमन्त्री कै अभिव्यक्ति हामीले सुनिरहेका छौँ, यी यावत कुराहरू बाहिर आइरहेको छ, यो सबै कुरालाई कसरी लिनु भएको छ तपाईँले?
असाध्यै एउटा सान्दर्भिक र सबैको चासोको विषय तपाईँ उठाइदिनु भयो। केही दिन अगाडि मात्र संवैधानिक परिषद, सरकार नभनौँ, संवैधानिक परिषदले चाहिँ के भने नेपालको न्याय के सर्वोच्च अदालतमा अहिले खाली रहेको प्रधान न्यायाधीशको पदमा कसलाई सिफारिस गर्ने भन्ने सम्बन्धमा अस्ति चाहिँ संवैधानिक परिषदको मिटिङ बस्यो।
हजुर। हजुर।
संवैधानिक परिषदमा 6 जना सदस्य रहन्छन्। ती 6 जना मध्येमा 6 जना उपस्थित भए, तर 4 जनाले चाहिँ चौथो वरीयता क्रममा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्यो।
हजुर।
जबकि अपेक्षा चाहिँ के थियो भने सबभन्दा अहिले कार्यवाहक रूपबाट रहेको कार्यका कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधान, जो पहिलादेखि नै उहाँ नै वरिष्ठतम न्यायाधीश भएको हुनाले उहाँ नै नियुक्त हुन्छ भन्ने अपेक्षा हुँदाहुँदै गरिएन। अब त्यो गर्दाखेरि यसको एउटा ब्याकग्राउन्ड के बुझ्नुपर्छ भने यो गर्नुभन्दा अगाडि केही दिन अगाडि अध्यादेश ल्याएर संवैधानिक परिषद ऐन 2066लाई संशोधन गरेको छ।
हजुर।
र संशोधन के गरियो भने पहिला संशोधन हुनु, यो अध्यादेशले संशोधन गर्नु पूर्व संवैधानिक परिषद ऐनमा के रहेछ भने जम्मा 6 जना न्यायाधीश, 6 जना सदस्य मध्येमा मिटिङै बस्नको लागि पनि 5 जनाको अनिवार्य उपस्थित।
हजुर।
भन्नुको अर्थ यदि 5 जना मान्छे उपस्थित भएन भने मिटिङ हुन सक्दैन। मिटिङ हुन नसकेसम्म निर्णय गर्नु त पछिल्लो कुरा हो, मिटिङ बसेपछि नै निर्णय हुन्छ नि।
हजुर।
मिटिङै नबस्ने भएपछि त्यसले एउटा चाहिँ डेडलकको अवस्था थियो। त्यसैले हिजो विगतमा तपाईँले देख्नुभएको थियो, यही संवैधानिक परिषद ऐन अनुसार चाहिँ जब चाहिँ न्यायाधीश भए, प्रधान न्यायाधीशहरू भए, संवैधानिक अङ्गका प्रमुख र सदस्य भए, विभिन्न निकायको नियुक्ति गर्दाखेरि भागभन्डा गरेको थियो, बुझ्यौ नि।
हजुर।
एउटा दुईवटा पद नेपाली कङ्ग्रेसलाई, 3टा पद एमालेलाई, जसलाई हुन्छ। किन गरियो भने यदि त्यो अब चाहिँ ऐन भइन्जेल अब प्रतिपक्षमा रहेका व्यक्तिले यी 2 जना सदस्य मात्रै सहमति गरेर हामी मिटिङमा नबसौँ भन्यो भने संवैधानिक परिषदको मिटिङ नबस्ने, संवैधानिक परिषदको मिटिङ नबस्न सक्ने केही पनि निर्णय नहुने, केही पनि नियुक्ति हुन नसक्ने भएर सरकार या प्रधानमन्त्री जो संवैधानिक परिषदको अध्यक्षता गर्छन् उनले बाध्य भएर कम्प्रोमाइज गर्नुपर्छ। हिजो यो संशोधन जुन गरियो त्यो संशोधनले के गर्यो भने जम्मा 4 जना मात्रै उपस्थित भए पनि पुग्ने भयो 6 कोठामा, र 4 जना उपस्थित भए। यसले गर्दाखेरि जुन भागबन्डा चाहिँ यो डेडलक ल्याउने अवस्थाले चाहिँ रोकिदिएको छ। त्यसपछि 4 जनाले गरिसकेका छन्। अब रह्यो कुरा, सबभन्दा कुरा परम्परा उल्लङ्घन गरेको शब्द उठाउनुभयो।
हजुर।
त्यो परम्परा भनेको सिनियरलाई दिने होइन, सिनियर मोस्टलाई नै दिने परिपाटी हो। नेपालको संविधानको धारा 129 को ले प्रधान न्यायाधीशको नियुक्ति कसरी हुन्छ भनेको छ र संविधानको धारा 129 को उपधारा 3 ले स्पष्ट लेखेको छ, कुनै पनि न्यायाधीश प्रधान न्यायाधीशको लागि योग्य हुने क्षमता भनेको 3 वर्षसम्म न्यायाधीश भएर सर्वोच्च अदालतमा काम गरेको हुनुपर्छ।
हजुर।
त्यो सन्दर्भमा त्यो नै हो, त्यो बाहेक केही पनि योग्यता चाहिँदैन। 3 वर्षभन्दा बढी सर्वोच्चको न्यायाधीश भएर काम गरेको व्यक्ति प्रधान न्यायाधीशको उम्मेदवार हुन योग्य हुन्छ भनेर त्यो भनिसकेपछि त्यसैले जब प्रधान न्यायाधीशको पद खाली भयो, जब संवैधानिक परिषदको मिटिङ बस्नु खोज्यो, त्यसभन्दा केही दिन अगाडि नै न्याय परिषद जसको अध्यक्षता प्रधान न्यायाधीश अहिले कामो प्रधान न्यायाधीशले नै गरेका छन्, उनले के गरे त भन्दाखेरि सिफारिस उनकै समितिले सिफारिस गर्दा 6 जनाको नाम दियो, योग्य 6 जना हुन् भन्यो।
हजुर।
त्यहाँ यो वरिष्ठ यो कनिष्ठ पनि भनेर उनले भन्नु पर्थ्यो नि त, यी 6 जना योग्य हुन् र यो मध्येमा वरिष्ठ चाहिँ सपना मल्ल प्रधान लेखेन। किन लेख्न सक्ने अवस्था उहाँलाई पनि थिएन, किन थिएन? संविधानले वरिष्ठताले भन्दै भन्दैन। जहाँ तक परम्पराको कुरा छ, एकदम राम्रो परम्परा उल्लङ्घन भयो कि भएन भन्ने कुरालाई म एउटा के भन्न चाहेँ भने हाम्रो अध्यादेश त 2047 सालभन्दा अगाडिको संविधान पञ्चायतकालमा पनि थियो, 2047मा बहुदलीय व्यवस्था आएपछि पनि थिए, ती परिपाटीहरू थिए, अध्यादेश प्रयोग हुँदै आएका हुन्। तर अभ्यासलाई कहाँनिर आएर चाहिँ रोक लगाइयो भने 2072मा जब नयाँ संविधान जारी भयो, त्यो संविधानलाईमा संविधान निर्माताकर्ताले के सोचे भने होइन, वरिष्ठता भन्ने कुरा होइन, वरिष्ठताको आधार राख्यो भने त भोलि त्यहाँ एउटा चाहिँ कम्पिटिसन नै हुँदैन। न्यायाधीश 10 जना 20 जना हुन्छन्, राम्रो काम गरेर म न्यायाधीश बनौँ, प्रधान न्यायाधीश बनौँ भनेर जुन काम गर्ने धारणा चाहना एउटा आफूलाई योग्य बनाउने वातावरण बन्दैन। किनभने नियुक्ति गर्ने बित्तिकै जसलाई पहिला नाम राखेर नियुक्ति गरेपछि उनी नै वरिष्ठ हुने भएपछि त एउटा कम्पिटिसन भावना हुँदैन। मैले के गरेँ, राम्रो काम गरे पनि प्रधान न्यायाधीश हुन्न, नराम्रो काम गरे पनि हुँदैन भन्ने जस्तो पनि हुने हुनाले त्यो निर्वाचनले वरिष्ठतालाई नियुक्ति गर्नुपर्छ भनेर राखेन। यदि वरिष्ठतालाई नै नियुक्ति गर्नुपर्छ, राख्नुपर्छ भनेको र त्यो परिपाटी थियो भने हामीले न्याय परिषदले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको सिफारिस गर्दा किन 6वटाको नाम दियो त? 6वटाको नाम दियो भने यी 6जना मध्येमा योग्यलाई छान है मात्रै भनेन हो भन्ने कुरा
तर 6जनाको लागि पनि नम्बर 1 देखि 6 नम्बरसम्म नम्बर तोकेर त एउटा र्याङ्किङ त गरेको छ नि।
हो। अब ऱ्याङ्किङको कुरा एकदम राम्रो कुरा। तपाईँले त्यो ऱ्याङ्किङलाई कुन अर्थमा यो टेक्निकल यो 1, 2, 3 बाहेक योग्यता क्षमताबाट ऱ्याङ्किङ हुने होइन। किन म बताइदिन्छु। सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति न्याय परिषदले गर्छ।
हजुर।
विगतमा हामीले के देखेका छौँ भने केही न्यायाधीशहरू चाहिँ नियुक्ति हुँदाखेरि कानुन व्यवसायबाट ल्याएका थिए, उसको लाइसेन्स पनि अगाडि, अनुभव पनि बढी हुँदा जुनियर पार्टीगत आबद्धता भएका केही न्यायाधीशलाई माथि प्रधान न्यायाधीश ल्याउनुपर्छ भनेर चिठी नियुक्ति गर्दाखेरि नम्बर 1 राखियो, अर्को योग्यलाई नम्बर 2 राखियो। यहाँ नियुक्ति गरेर चिठी लेख्ने चिठीमा चाहिँ राखिएको कर्मलाई नै चाहिँ के अरे यो वरिष्ठता मानिदिएकोले त्यो चाहिँ गलत हो कि। वरिष्ठता केवल आज मेरो नाम 1 नम्बरमा आयो, अर्को 2 नम्बरमा नआएको कारणले राम्रो मान्छे पनि कनिष्ठ हुने र म 1 नम्बरमा पऱ्यो भने राम्रो वरिष्ठ हुने, यो सब वैज्ञानिक र यो व्यवहारिक नदेखेको हुनाले त्यस्तो किसिमको वरिष्ठतालाई हामीले मान्नुहुन्न भनेर त संविधानमा राखिएन नि त। त्यसै हुनाले
होइन, अब जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ कार्यदक्षताका आधारमा बढी मुद्दा फर्सेट गरेका आधारमा उहाँलाई छानियो भनेर तर्क प्रस्तुत गर्नुभयो, तर त्यो तर्कहरू पनि डाटाहरू पनि फेक देखियो भन्ने कुरा आइरहेको छ नि त।
हो, एकदम राम्रो कुरा यो पनि। यो तर तपाईँ के बुझ्नु पऱ्यो भने संवैधानिक परिषदले नियुक्त गर्दाखेरि यो छलफल भयो, लेखिएको छैन। यो कहिले भन्ने हो भने प्रवक्ताले बोलेको, यो आधारमा गरेको भन्ने लाग्छ भनेर सरकारको प्रवक्ताले सम्म बोलेको हो। न्याय परिषदको निर्णयले गरेको छ। न्याय परिषदको निर्णय के हो भने संवैधानिक परिषदले केवल 6जना मध्ये उनीहरूलाई 4जना व्यक्तिलाई जो योग्य लाग्छ त्यसले गर्ने हो। 4जनाले त योग्य देखेकै हो नि त।
हजुर।
त्यो चाहिँ डाक्टर मनोज शर्मा 2जनाले विरोध गरेको हो। यहाँ चाहिँ प्रतिपक्ष चाहिँ 2जनाले बोलेको कुरा ठिक, 4जना बोलेको कुरा गलत। किनभने चाहिँ यो चाहिँ परम्परा उल्लङ्घन गरियो। परम्परा उल्लङ्घन गरेको कुरा भन्नुहुन्छ भने यो उल्लङ्घन त आज भएको थिएन। जब जीवकराज जोशीलाई 2074मा जब उनी वरिष्ठतम न्यायाधीश थिए सर्वोच्च अदालतको, त्यो बेलामा न्याय परिषद संवैधानिक परिषदले उनलाई सिफारिस गरेकै हो। संवैधानिक परिषदमा को रहेछ भने सरकारकै, त्यही बेलाको सरकारको चाहिँ बहुमत थियो। तर संसदमा चाहिँ अनुमोदनको लागि संसदीय सुनवाई समिति जाँदाखेरि उनलाई अनुमोदन गरिएन। नगरेपछि उनी
होइन, त्यो मलाई लाग्छ त्यो केस र यो केसलाई एउटै हो भनेर दाँच्न पक्कै पनि मिल्दैन, किनभने उहाँ चाहिँ इन्भ्यालिड हुनुभएको थियो। इन्भ्यालिड भएपछि अर्को अप्सनमा जानै पर्थ्यो र अर्को अप्सनमा गयो होइन। अब इन्भ्यालिड हुँदा हुँदै पनि दिपक राज जोशीलाई नै नियुक्ति गर्नु पर्थ्यो भन्ने यहाँको भनाइ हो र?
प्रश्न होइन, प्रश्न छ ठिकै छ। त्यसो इन्भ्यालिड हुन्थ्यो। अनि अहिले चाहिँ डाक्टर मनोज कुमारलाई भ्यालिड गरिदियो भने के हुन्छ त? त्यसो भए उनी इन्भ्यालिड भयो, ल लागेन लागेन भनेपछि भन्न खोजेको के भने वरिष्ठ हुँदैमा पाइन्छ भने जरुरी भएन, त्यो जरुरी थिएन, त्यसैले इन्भ्यालिड गर्यो। यदि उनलाई चाहिँ यदि उनी इन्भ्यालिड हुँदा सही, त्यसपछि मनोज शर्मालाई ठिक छ भनेर पास गरिदिने भ्यालिड हुने किन हुन्छ? त्यसपछि संवैधानिक परिषदले पनि उनी योग्य देखे, उनीहरूले प्रधानमन्त्री हुनु पऱ्यो, त्यसलाई अनुमोदन गरिदियो भने त विरोध गर्ने ठाउँ रहेन नि है।
होइन वैष्णवज्यू, अब यो खालि किनभने अहिले लगभग 2/3 नजिकको सरकार छ, यो सरकारले चाहेको जुनसुकै कुरा पनि निर्णय गर्न सक्छ।
हो, त्यो भन्नु खोजेको।
त्यहीमाथि अहिले तपाईँको जुन किसिमले संसद बोलाइसकेको अवस्थामा हठात रूपमा संसदलाई फेरि स्थगन गरेर अध्यादेश ल्याएर अनि आज यो जुन बाटोबाट यो प्रधान न्यायाधीश जुन क्रमभङ्गतालाई पनि तोडेर जुन आज यो काम गरिएको छ, यसबाट कतै यो सरकारले गर्न पाउँछ, किन दुई तिहाईको सरकार गरेको छ, आशा अपेक्षा धेरै मान्छेको छ, उसले काम गर्ने चाहना पनि हठात राखेको छ, द्रुत गतिमा काम गर्न खोजेको छ। त त्यो भन्दा भन्दा कहीँ कतै यसको नियतमाथि शङ्का गर्ने ठाउँ रहन्छ कि भोलि यसले बाटो बिराउन खोजेको हो कि हिजो एउटा गल्ती त गरिसकेको छ, आज संसदमा जुन राष्ट्रपतिमाथि जुन एउटा चाहिँ एउटा प्रधानमन्त्रीबाट जुन एउटा चाहिँ अशोभनीय व्यवहार देखिसकेको छ, दिन प्रतिदिन दोहोरिँदै गएको हुनाले कहीँ कतै आशंका गर्ने ठाउँ बढ्दै गएको हो कि?
एकदम तपाईँले भने यसो हेर्दाखेरि हामी विधि र पद्धति हेर्दाखेरि शङ्का गर्ने ठाउँ छ, हामी शङ्का गर्नु पनि पर्छ। तर शङ्काले गरेकै कारणले शङ्काले त लङ्का पनि खान्छ नि। अब हामी यसका दुईवटा पाटा छन्, एउटा शङ्का गरेर हेर्ने पाटा पनि छन्, एउटा सकारात्मक रूपमा हेर्ने पाटा पनि छन्।
एउटा के मानौँ भने हो, अहिले जब रेगुलर रूपबाट अधिवेशन केही समय उठाइँदैछ तपाईँको लागि मानौँ न, त्यो अहिले विधेयकमा नल्याइकन सिधै ऐन ल्याएको भए, ल्याउनु पर्ने भएको भए अहिले के हुन्थ्यो भने संवैधानिक परिषदको मिटिङ बोलाउनु पर्थ्यो पुरानो ऐनअनुसार, तपाईँले बुझ्नुभयो है।
हजुर।
र अस्ति चाहिँ 6 जना मध्येमा 2 जना त्यहाँ असहमतिको लेखेकै थिए नि।
हजुर।
भोलि यो विधेयकले अध्यादेशले त्यो संवैधानिक परिषद ऐनलाई संशोधन नगरिकन त्यही पुरानो ऐन अनुसार टेक्यो भए यी दुईजनाले के भन्थ्यो भने हामीलाई यो पदमा मान्छे दिने भए हामी मिटिङमा आउँछौँ, हामी त्यो भए आउँदैन भनेर भन्दै भए के हुन्थ्यो भन्नुहोस् त? आज प्रधान न्यायाधीशको पनि नियुक्ति हुन्थेन, किनभने भागभन्डाको कुरा चाहिँ हिजो हामी विगतमा देखाएका छौँ, भागभन्डा कस्तो विकृत रूपबाट आयो भने देखाएका छौँ। तपाईँले खोजेको एउटा विधि र पद्धति छ भन्ने नाताले त्यो ऐनलाई ढिलाइ गरेर एकातिर चाहिँ प्रधान न्यायाधीश पनि नियुक्ति नगर्ने, अनि अर्कोतिर चाहिँ यो संविधानलाई यो चाहिँ नियत यो ठिक छ भनेर अनि संशोधन पनि गर्न नदिने, अनि चाहिँ बरु भागभन्डा गरेर ल्याएको चाहिँ विकृति चाहिँ ठिक छ, तर चाहिँ अध्यादेश चाहिँ को साटो चाहिँ यो रेगुलर अधिवेशन नल्याउने ठाउँमा चोरी बाटोमा आयो भनेर व्याख्या गरेर यस्तो अर्थले व्याख्या गर्यो भने त घुमाउरो पाराले त काम नगर, तेरो हात बाँध भन्नु खोजे होइन र। यो सरकार आएको नै हिजोका विकृति हटाउन खोजेका छन्। हिजोको विकृति हटाउन खोजेर चाहिँ किनभने तपाईँले देख्नुपर्छ विगतमा हेर्नुहोस् चाहिँ अधिवेशन हुँदाखेरि संसदले 5 वर्षमा 10वटा विधेयक पनि पास गरेको छैन। त्यहाँ के हुन्छ, पेस हुन्छ, प्रक्रिया 3-4 महिना लाग्छ, कहिले कहिले संसद बसेन भने विरोध भएर पनि तन्क्या तन्के हुन्थ्यो। त्यसैले अहिलेको अवस्थामा बालेन शाह सरकारले यो संवैधानिक परिषद भनेको केवल के यो न्यायाधीश मात्रै नियुक्ति गर्ने हो र प्रधान न्यायाधीश, त्यहाँ निर्वाचन आयुक्त खरिद गर्नुपर्छ, अरू संवैधानिक निकायका प्रमुख सदस्य नियुक्ति गर्ने खाली छन्, त्यसलाई चाँडोभन्दा चाँडो काम गर्यो, यसलाई पोजिटिभ रूपबाट नै हेरौँ न। त्यो पनि यदि यही कारणले त नेपालको संविधानको धारा 114 मा अध्यादेशको व्यवस्था गरेको हो। यदि अध्यादेश जारी गर्नु नै गलत हो, चोरी बाटो भनेर आरोप लगाउन थाल्यो भने त्यसो भए त त्यो अध्यादेश भन्ने व्यवस्था किन राखिएको संविधानमा भन्ने प्रश्न पनि आउँछन्।
होइन,
त्यसका राम्रा पक्ष आउँछन्
अध्यादेश त हिजोको सरकारहरूले पनि धेरै नै अध्यादेशहरू ल्याएका छन्, प्रस्तुत गरेका छन्, अब त्यही अनुसार यो बाटोमा ल्याएको भन्ने। तर एका संसद चाहिँ बोलाइसकिएको अवस्थामा हठात बन्द गरेर गर्दाखेरि नियतमाथि शङ्का हो। र अर्को कुरा जब यो अध्यादेश
त्यो तर होइन, उसको नियत शङ्का भयो भने कामको परिणाम हेर्नु। अब नियतको कुरा के हुन्छ भने कुनै मान्छेको नियतलाई चाहिँ तपाईँले विश्लेषण गर्दा त्यो नियत बस गरेको कामको परिणति के छ, परिणाम के गरेको छ, त्यसले पुष्टि गर्ने। आज जे नियत राखिएको पनि आज त संवैधानिक परिषदमा एउटा संशोधन गरेर सहज रूपमा आज प्रधान नियुक्ति हुने अवस्था भयो नि त।
हो,
भोलि अब मिटिङ हुँदाखेरि चाहिँ संवैधानिक पदमा भएका अन्य निकायमा भएका भित्र नियुक्ति गरिन्छ, त्यो राम्रो पक्ष हो नि त, होइन र?
हजुर, हो, ठिक छ।
त्यसले निर्णय त देखियो नि।
अब अध्यादेश पनि आइसकेको छ, अब यो संसद पनि सुरु भइसकेको छ, पक्कै पनि अध्यादेश संसदमा टेबल पनि भइसकेको छ।
हजुर
अब यो अध्यादेश पास हुन्छ कि हुँदैन, अध्यादेश पास हुने विषयमा पनि धेरै कुराहरू तर्क वितर्क आइरहेका छन्।
भइसक्यो,
जबकि राष्ट्रिय सभाले नै पास गर्नुपर्छ, तर राष्ट्रिय सभामा यो सरकारको बहुमत छैन, यो पास भएन भने के हुने भन्ने तर्क पनि आइरहेका छन्। यो विषयमा तपाईँको आफ्नो भनाइ के रहन्छ?
एकदम राम्रो कुरा। वास्तवमा यो कुरा धेरै आएका थिए बिचमा बिचमा, यसको बारेमा मैले स्पष्ट धेरै मिडियामा धेरै टिभीमा बोलेर प्रश्न पारिदिएको थिएँ र त्यो कुरा धेरैले चाहिँ मैले जुन दिएको विश्लेषणलाई उनीहरूले स्वीकार पनि ए गान्धीजीले भनेको कुरा ठिकै रहेछ भन्ने पनि स्वीकार गरेको अवस्था छ।
हजुर।
पहिला के थियो भने संविधानको धारा 114 को उपधारा 2 लाई हेर्नुपर्छ। के भने एकचोटि अध्यादेश जारी गरेपछि त्यो अध्यादेश चाहिँ सक्रिय हुनको लागि दुवै सदनले चाहिँ के अरे कुनै पनि यो अध्यादेश निष्क्रिय हुनको लागि चाहिँ दुवै सदनले त्यसलाई स्वीकार गर्नु हुँदैन।
हजुर।
पछि प्रतिनिधि सभाले पनि इन्कार गर्यो, राष्ट्रिय सभाले पनि इन्कार गर्यो भने त्यो अवस्थामा दुवै सदनले इन्कार गरेपछि त्यो निष्क्रिय हुन्छ भन्यो संविधानको धारा 114 को 2 मा।
हजुर।
तर यहाँ के भयो, के कुरा भयो भने दुवैले चाहिँ इन्कार गरेनन्।
हजुर।
अब राष्ट्रिय सभामा चाहिँ प्रतिनिधि सभामा स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत भएको हुनाले त्यहाँ अहिले स्वीकार गरेर हिजो बिलै प्रस्तुत गर्यो स्वीकार गर्नुको लागि, त्यो चाहिँ अध्यादेशै पेश भएको प्रतिनिधि सभा।
हजुर।
अब रह्यो राष्ट्रिय सभा मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार नगरे इन्कार गर्ने भयो, अनि प्रतिनिधि सभाले चाहिँ स्वीकार गर्नु पर्यो।
हजुर।
अब त्यो अवस्था के हो भने दुवै सदनले इन्कार नगरेको हुनाले यो सक्रिय नै रहने भयो।
हजुर।
निष्क्रिय हुनको लागि अध्यादेश निष्क्रिय हुनलाई दुवैले नै इन्कार गर्नुपर्छ। दुवैले इन्कार नगरे सक्रिय भयो, जसले इन्कार गर्दैन उसले आफ्नो पेस गर्नु पाउँछ। अब कुरा के रह्यो भने एकातिर भोलि र पेस भएपछि त्यो चाहिँ अध्यादेशलाई विधेयकको रूपबाट पेश गरेर राष्ट्रिय प्रजा के अरे प्रतिनिधि सभामा त पास हुने भयो।
हजुर।
त्यही विधेयक गयो भने त राष्ट्रिय सभामा पास हुँदैन। त्यो भए के हो, एउटा राष्ट्रिय सभाले पास नगर्ने, प्रतिनिधि सभाले पास गर्यो भने त त्यहाँ पनि त बाजियो। कसलाई माथि राख्ने भन्दाखेरि नेपालको संविधानको धारा 111 ले स्पष्ट रूपबाट भनेको छ, कानुनको अन्तिम निर्णय गर्ने अधिकार प्रतिनिधि सभालाई छ। प्रतिनिधि सभाले चाहेन भने या उसले पारित गर्यो भने राष्ट्रिय सभाले जतिचोटि पारित गरे पनि त्यो कानुन बन्दैन। राष्ट्रिय सभाले कुनै कानुन पारित गरेर पठाइदियो, प्रतिनिधि सभाले इन्कार गर्यो भने पनि हुँदैन। प्रतिनिधि सभाले पास गर्यो भने त्यो कुरालाई यदि राष्ट्रिय सभाले इन्कार गर्यो भने फेरि राष्ट्रिय सभामा प्रतिनिधि सभामा आयो र प्रतिनिधि सभाले पास गर्यो भने उसलाई बाइक पास गरेर सिधै प्रमाणीकरणको लागि राष्ट्रपतिमा पठाउनु पाउने यो चाहिँ के अरे यो त्यति हैसियत माथि छ।
हजुर। हजुर।
संविधान संशोधन गर्नको लागि, ऐन कानुन बनाउनुको लागि, नियमन गर्नको लागि अन्तिम अधिकार र शक्ति भनेको प्रतिनिधि सभा हो भनेर हाम्रो कानुनले मानेको हुनाले राष्ट्रिय सभामा पास होस् या नहोस्, पेश होस् या नहोस्, के मतलब राखेन। अब यो हिजो जब प्रतिनिधि सभामा यो अध्यादेश स्वीकृतिको लागि पेश गरेपछि त्यहाँ स्वीकृति भइहाल्छ। अब यो अध्यादेश स्वीकृति भएपछि यसलाई प्रतिस्थापन विधेयकहरूबाट चाहिँ पेश हुन्छ। फेरि प्रतिस्थापन विधेयक भनेको नि यो विधेयकहरूबाट, अब अध्यादेश विधेयकहरूबाट पेश हुन्छ र राष्ट्रिय प्रतिनिधि सभाले विधेयकहरूबाट पेश गरेर पास गरेपछि कानुन बन्छ, राष्ट्रिय सभाले छेक्न सक्दैन। यो कानुनको संविधानको स्पष्ट व्यवस्था हो। यही कुरामा कन्फ्युज भएर व्यक्तिहरूले कन्फ्युजन उठाएका थिए, अब उठाउन छोड्यो, पास चाहिँ हुने नै भयो।
हजुर। अब होइन, यो राष्ट्रिय सभामा फेलै हुन्छ भन्ने एजम्पसन पनि नगरौँ, किनभने अब यो
होइन, हुन्छ, फेलै हुन्छ भने गरे पनि केही असर राख्दैन भनेको, फेल नहोला, त्यो भोलि आकाङ्क्षा गरेछ।
अब त्यसमा फेलै भयो भने पनि अध्यादेश पास हुने बाटो यहाँले चाहिँ स्पष्ट रूपमा भनिसक्नु भएको छ।
अझ संविधानको धारा 111 तपाईँले नेपालीमै लेखेको छ, त्यसमा दुविधा गर्नै पर्दैन, 100% पास।
हजुर। हजुर, ठिक छ। हजुर, अब यो कुरा अध्यादेश पक्कै पनि पास हुन्छ भन्ने कुरामा हामीले आशा गरौँ। अब अर्को कुरा जस्तो यो सरकारले जुन सरकार गठन भएदेखि नै गरेका कामहरू अलि अघि पनि भन्यौँ, अलिकति धेरै एकदमै द्रुत गतिमा दकुर्न खोज्दाखेरि कहीँ अलिकति होसियारी नपुर्याएको, नीति नियमहरूलाई पालना नगरेको देखिन आएको जस्तो पनि देखिन्छ। जस्तो सुकुम्बासी को समस्या समाधानका लागि भनेर काठमाडौँमा जुन घरहरू भत्काइयो, सबै त्यहाँबाट बस्ती उठाइएको छ, एउटा मानवीय दृष्टिको मानवीय संवेदनालाई पनि ख्याल गरिएन भनेर टिका टिप्पणी भइरहेको अवस्थामा अहिले सर्वोच्च अदालतले पनि यो काम रोक्नु भनेर आदेश जारी गरिसकेको अवस्था छ। त्यस्तै गरेर ट्रेड युनियनहरूलाई खारेज गर्ने जुन सरकारले निर्णय गरिसकेको थियो त्यसलाई पनि अहिले अब सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरिसकेको छ यो काम रोक्नु भनेर। त्यस्तै स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने जुन निर्णय गरेको थियो सरकारले, त्यसलाई पनि अहिले अदालतबाट रोकिएको छ। यो सबै कुराहरूमा अलिक सरकारले तयारी नगरिकन एकदमै छिटो काम गर्छु भन्दाखेरि कहीँ कतै यो एउटा के भने जुन जनताले आशा र भरोसा गरेका थिए त्यो आशा र भरोसामाथि नै कतै नीति सङ्गत र नियमहरूलाई नै उल्लङ्घन गर्न खोजेको देखिँदैन।
सर, तपाईँको क्वेसनबाट मैले चाहिँ म सहमत छु, तर एउटा कुरा के मानिदिनु होला भने म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता या राष्ट्रिय पार्टीको सदस्य या राष्ट्रिय यो बालेन सरकारको एकदम भनेर होइन, कानुनको हिसाबले यो जुन अहिले सर्वोच्च अदालतले जुन रोकेका छन् यो चाहिँ 2/3 बहुमतको स्पिरिट अनुसार चाहिँ भएन।
होइन, यो कानुन, यसको कानुनी पक्षको कुरा, कानुनी पाटोको कुरा गरिरहेको छु। हजुर।
यो विद्यार्थी सङ्गठनमा कसरी व्यवस्थित गर्ने, किनभने प्रत्येक संविधानले दिएका प्रत्येक मौलिक अधिकार अटोमेटिक त मौलिक अधिकार कार्यान्वयन हुँदैन।
हजुर।
सबै दिएका मौलिक अधिकारलाई विधेयक या ऐन बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। तर ऐनले नै विद्यार्थी सङ्गठन खोल्न दिने हो कि युनियन खोल्न दिने भनेको ऐनमा व्यवस्था, त्यो ऐनलाई संशोधन गर्नु भनेको संवैधानिक भएन, नीतिगत कुरा पनि हो।
हजुर।
त्यसैले मलाई सम्पत्ति चाहिँ कमाउनु पाउने अधिकार छ भनेर ऐनले चाहिँ त्यसलाई चाहिँ निषेध गर्न सक्छ भनेर राखेको छ। कति हदसम्म चाहिँ यो कर्मचारीलाई त्यो चाहिँ विधेयक त्यहाँ चाहिँ सङ्गठन खोलेर काम गर्न पाउने, कति हद नपाउने कुरा संविधानले रोकेको होइन, ऐनले भनेको। जब ऐनमा नीतिगत ऐन संशोधन भनेको नीतिगत राजनीतिक कुरा पनि हो। त्यस्तो राजनीतिक कुरामा खालि चाहिँ अदालतले रोकेको कुरा चाहिँ त्यो अलि चाहिँ भोलि यो अदालत र सरकारको बिचमा एउटा टसल आउन सक्ने अवस्था देख्दछु। किनभने दुई तिहाई बहुमत भएको सरकारले हतार चाहिँ कमजोरीहरू छन्, तर काम पनि गर्ने त्यति जनताको अपेक्षा आकाङ्क्षा जनताले डेलिभरी गरोस् भन्ने चाहना छ र छोटो समयमा धेरै काम गर्नुपर्ने छ।
हजुर।
यसलाई 40 वर्षदेखि थुप्रिएको व्यथितिलाई 5 वर्षभित्रमा एउटा सुशासन र भ्रष्टाचारको अन्त गरेर विकास निर्माण अगाडि बढ्ने काम समय छोटो छ। यसका व्याख्या होलान्, विरोध गरेको म अन्यथा लिन्न, तर अब अदालतले कतिसम्म रोक्दै जाने हो। अब अदालतले त के देखियो, अब एउटा रमाइलो पक्ष के छ भने हिजो दुईटा आदेशहरू जारी भए, ती व्यक्तिहरूको बेन्चबाट जारी भयो। त्यहाँ चाहिँ दुईवटाको बहुमत पनि भयो, तिनजनाले पाँचजनाको संवैधानिक परिषदमा तिनजनाले दुईजना चाहिँ असहमति जनाएर note of dissenting, vote of dissenting पनि गरे, अरू राय बजाए। तिनजना मान्छेले चाहिँ त्यो चाहिँ अन्तरिम आदेश जारी गर्यो। जारी गर्ने व्यक्ति के छन् भने हिजो प्रधान न्यायाधीशको लागि आकांक्षी योग्यता भएकोमा ती तिनवटा नआएपछि उनीहरूले ए हामीलाई चिन्ता हामीले पनि पाएनौँ, ठिकै छ, हामी पनि सरकारलाई सहयोग गर्दैनौँ भन्ने जस्तो मान्छेले भान पर्न आयो। कहीँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त होइन, द्वन्द्वको होइन। आफू नै हिजो सरकार त्यही सरकारसित प्रधान न्यायाधीशको लागि चाहिँ कम्पिटेन्ट भएर आकाङ्क्षी भएर बस्ने, त्यो उसले नदिएको भोलि या पल्ट गर्दाखेरि यी यावत कुराहरू छन्। भला अदालतले दिएको आदेशलाई हामी सम्मान गर्नुपर्छ र स्वतन्त्र सक्षम भएर नै आदेश गरेको चाहिँ अदालतको मानहानि गर्ने हिसाबले हामी बोल्न त हुँदैन, तर मान्छेले प्रश्न उठाउन त पाए नि, कहीँ यो कन्फ्लिक्ट इन्ट्रेस्ट त छैन भन्दाखेरि त्यसले पनि एउटा कुरा छ। त्यसैले अब सरकारले चाहिँ एउटा चाहिँ अदालतको स्वतन्त्रतालाई काम गर्ने कुरामा हस्तक्षेप गर्नु हुँदैन र अदालतले पनि न्याय र संविधानको कुरा गरेर नीतिगत कुरा र पोलिटिकल कुरामा पनि चाहिँ यदि अदालत अगाडि नबढेर हस्तक्षेप नगरिदियो भने अझै अहिले जुन नयाँ सरकारले जुन नयाँ तरिकाबाट अगाडि बढ्नु खोजेको छ त्यसलाई सहज होला। यस्ता किसिमको चाहिँ किसिमको आदेशहरू आउन थाल्यो भने सरकारले पनि आफ्नो हिसाबले सोच्छ कि जस्तो मलाई लाग्दछ। हेरौँ अब केही समय अहिले एकदम एकदम जटिल परिस्थिति चाहिँ तपाईँले बुझिसक्नु भएको छ। नियुक्तिका कुराहरू, अदालतमा संरचनागत सुधार गर्नुपर्ने कुराहरू, नयाँ न्यायाधीश नियुक्ति गर्ने कुरामा धेरै यो चाहिँ हिजो अध्यादेश ल्याउँदा राष्ट्रपतिबाट रेजिस्टेन्स भएकै हो, त्यसलाई जसो तसो लियो। आज केही न केही रेजिस्टेन्स चाहिँ अदालत न्यायपालिकाबाट आएको देखिन्छ, त्यसलाई पनि यो सरकारले सम्हाल्ला। त्यसपछि अरू रेजिस्टेन्स आउँछन्। यो रेजिस्टेन्स हुने कुरा स्वाभाविक हो र के अरे सकारात्मक विरोध र प्रतिपक्षबाट औँलो उठाउनु पनि खराब होइन। लेट्स सरकारलाई दायित्व छ, पुरा गर्नुपर्छ। डेलिभरी is the most. अब यो सरकारले कसरी चाहिँ इमान्दारपूर्वक तरिकाबाट चाहिँ जनताले डेलिभरी दिन्छ, मलाई लाग्छ बालेन सरकारको हिजो विगत र आज गर्दा ऊ भ्रष्टाचारमा कहीँ पनि नतानेको नबुझेको हुनाले यदि ऊ भ्रष्टाचार र व्यक्तिलाई समर्थन गर्दैन र इमान्दारपूर्वक बढ्छ भने उसले गरेका सानातिना गल्तीलाई पनि हामी क्षम्य बनाइदिउँ, तर त्यो गल्ती चाहिँ संविधान र कानुनलाई मिच्नु हुँदैन। यति भन्दै गर्दा म एउटा कुरा के भन्न चाहन्छु, कानुनको विद्यार्थी भएको नाताले उसका नीतिगत कुराहरू व्यवहार खराब होला, राम्रो पनि गरेन होला, तर आजको दिनसम्म जे जे निर्णय गरेको छ त्यो कानुन चाहिँ मिचेको छैन है।
हजुर।
कानुन मिचेर संविधान मिचेर गरेको होइन। जहाँ तक रह्यो ह्युमन संवेदनाले चाहिँ त्यो यो जुन अहिले उठाइयो नि, अब त्यो चाहिँ यो चाहिँ बसोबासमा सुकुम्बासीलाई उठाइएको छ। नेपालको कानुनले के भन्छ भने सार्वजनिक जग्गा राज्यको प्रति जग्गामा चाहे सुकुम्बासी होस् चाहे हुकुमबासी कोही पनि हस्तक्षेप गर्न पाउँदैन। त्यसले मानवीय संवेदना के हो भने त्यसरी उठाएका सुकुम्बासीलाई अर्को ठाउँमा चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो। हो, केही गल्ती भएकै हुन्, पहिले व्यवस्थापन गरेर उठाएको भए राम्रो हुन्थ्यो, पहिला उठाएपछि व्यवस्थापन गरेको त्यो चाहिँ गल्ती नै हो।
हजुर।
भविष्यमा त्यो गल्तीलाई अदालतले रोकेको पनि छ, भोलि आदेश पनि जारी भएको छ। तर व्यवस्थित व्यवस्थापन गर्ने, सुकुम्बासीको समस्या समाधान गर्ने, जो 40 वर्षपछि समस्या समाधान हुन सकेको छैन गर्न खोजेको, यो पनि राम्रो कुरा हुन्। तर तुरुन्तै बच्चाले स्कुल जान नपाउने, स्वास्थ्य नपाउने, यी चाहिँ राम्रा पक्ष चाहिँ होइनन्। टोइलेट काम गर्दाखेरि कहीँ चाहिँ अलिअलि त्रुटि त हुन्छ नै, तर यदि इमान्दारपूर्वक काम गर्न खोजेको छ भने त्यसलाई हामीले समर्थन पनि गर्नुपर्छ भनेर
होइन, एकदमै तपाईँले भन्नुभएको जस्तो यो यति धेरै ठुलो भरोसा बोकेको यो सरकार का माथि यति धेरै चुनौतीहरू पनि छन्। ती चुनौतीलाई पार गर्नका निम्ति अलिकति संयमता, अलिकति ल एन्ड अर्डरलाई पक्कै पनि कायम राख्नै पर्छ सरकारले। भएन भने भोलि एउटा जुन दम्ब, दुई तिहाईको दम्ब देखाएर अगाडि बढ्न खोज्यो भने त्यसले पक्कै पनि राम्रो निम्त्याउँदैन, देशका लागि पनि घातक हुनसक्छ। हामी आशा गरौँ,
त्यसलाई खबरदारी गर्नैपर्छ, हामीले खबरदारी गर्नैपर्छ। दम्म देखाएको।
हामी आशा गरौँ जनताले अपेक्षा गरेको अनुसार चाहिँ भोलिका दिनहरूमा, आगामी दिनहरूमा आफ्नो बाटोलाई सच्याएर यो सरकार अगाडि बढोस् र बढ्नेछ भन्ने हामी अपेक्षा पनि गर्न सक्छौँ। आज यहाँले समय दिनुभएको छ, विचार व्यक्त गरिदिनु भयो, यसका लागि म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
विनयजी, तपाईँले अमेरिकामा बसेर म जुन ठाउँमा 6-7 वर्ष बसेर न्युयोर्कमा बसेर पढ्ने काम गर्ने मौका पाएको थिएँ, त्यहाँ भएका जनतासित मलाई कनेक्ट गराइदिनु भयो। म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मैले केही तपाईँका श्रोताहरूलाई केही भनेका यो मेरो व्यक्तिगत विश्लेषण हो, मैले भनेको कुरा सबै सही हुन्छ भने छैन। यदि केही गल्ती या मेरो विश्लेषणमा केही त्रुटि रहेछ भने त्यसलाई सच्याउनलाई त्यति जानकारी दिनुभयो भने म सच्चिदिन्छु भन्दै म तपाईँसित बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद वरिष्ठ अधिवक्ताज्यू प्रा.डा गान्धी पन्डित, सधैँ चाहिँ हामीसँग आफ्नो समय दिएर कुराकानीको लागि उपस्थित भइदिनुहुन्छ। भोलिका दिनमा पनि पक्कै पनि हामी यहाँलाई अन्य विषयवस्तुहरूका निम्ति पनि निम्ताउनेछौँ र समय र आजको विचारका लागि हार्दिक आभार व्यक्त गरेँ। आदरणीय दर्शक श्रोता महानुभावहरू, यहाँहरू हामी सबैले हामीलाई ई .com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पन्डित र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।